Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र आज पनि नयाँ स्टोरी लिएर आइसकेको छु हजुरहरूकै निम्ति है। र पक्कै पनि स्टोरीहरू सुनेर सिक्ने, मनन गर्ने कोसिसहरू गर्नु। यो चाहिँ स्टोरी के हुन्छ भने एकजना बाँदरहरूको टोलीको के होइन, अनि टोलीमा पनि एकजना बाँदरको राजा हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ एउटा जङ्गलमा बसिरहनु भएको हुन्छ। अनि त्यो जङ्गलमा चाहिँ नजिकै आँपको बगैँचा हुन्छ कि है, आँपको बगैँचा हुन्छ। अनि त्यहाँ चाहिँ भर्खर भर्खर नयाँ नयाँ बस्ती बसेको हुन्छ क्या, मान्छेहरू बस्न थाल्नु भएको हुन्छ, नयाँ बस्ती बसेको हुन्छ। अनि त्यसपछि त्यो आँप चाहिँ अनि त्यसपछि बाँदरहरूलाई एकदमै मनपर्ने, तर त्यहाँ मान्छे छ भनेर भन्दाखेरि अनि त्यस पछाडि अनि ल त्यो अनि बाँदरको राजाले चाहिँ अनि त्यसपछि सबलाई भन्नुहुन्छ, तिमीहरू गएर त्यो बगैँचाको सब आँप लिएर आऊ, एउटा पनि नरहोस् भन्नुहुन्छ कि, अर्डर दिनुहुन्छ। अनि मान्नु पनि हुन्छ, किनभने बाँदरहरूले अब आफ्नो राजाको चाहिँ मान्नुहुन्छ कि। अनि त्यसपछि नहुँदै बाँदरहरूले सब आँपहरू लिएर आउँछन्। अनि त्यसपछि के हुन्छ भने त्यहाँ चाहिँ अनि मान्छेहरूको पनि राजाले चाहिँ नुहाइरहनु भएको हुन्छ होइन। त्यो त अलिकति अलिकति तल चाहिँ खोला हुन्छ, त्यहाँ चाहिँ राम्रो भनौँ न खोला, सफा खोला एकदम राम्रो हुन्छ। अब पौडी खेल्नलाई यताउतालाई पनि प्रयोग गरिन्थ्यो। अनि त्यसपछि के हुन्छ भने अनि एउटा रुखको चाहिँ आँप छुट्छ कि होइन, त्यही धेरै होइन, एउटा मात्र छुट्छ होइन। अनि त्यसपछि त्यो रुखको त्यो आँप चाहिँ अनि आफै झरेर अनि त्यो खोला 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 गरेर अनि त्यसपछि राजा नुहाइरहेको ठाउँमा र त्यो पौडीहरू खेलिरहेको अब त्यो होइन राजाहरू बसिरहनु नुहाइरहनु भएको ठाउँमा पुग्छ। अनि त्यसपछि मन्त्रीलाई सोध्नुहुन्छ राजाले, यो के हो भन्दाखेरि अनि त्यसपछि यो आँप हो, यो एकदम मिठो हुन्छ राजा साहब भन्नुहुन्छ। अनि त्यस पछाडि एकदम मिठो हुन्छ भन्नुहुन्छ, ल काट त यो भन्नुहुन्छ। अनि त्यस पछाडि पहिला मन्त्रीहरूलाई खुवाउनुहुन्छ, किनभने त्यसमा विष यताउता छ कि छैन होइन, अनि छ कि छैन भनेर शङ्का गर्नुहुन्छ फेरि राजाले चाहिँ अति। अनि त्यस पछाडि के हुन्छ भने अनि एकदम मिठो के मन्त्रीहरूले पनि खानुहुन्छ अनि राजाले पनि खानुहुन्छ। अनि राजालाई यति धेरै मनपर्छ। अनि त्यसपछि मन्त्रीहरूले पनि खबर लिएर पुऱ्याउनुहुन्छ, त्यहाँ बाँदरको त्यो एकदमै धेरै ऊ त्यो चाहिँ त्यो ठाउँ, त्यही भएर बाँदरहरूले त त्यहाँ राख्न दिँदैनन् राजा साहब भन्दाखेरि ल सब बाँदरहरूलाई मारिदेऊ, एउटा पनि नबचोस् है भन्नुहुन्छ। अनि त्यस पछाडि नभन्दै अनि मान्छेहरू बाँदरलाई मार्न आएको भन्ने कुरा थाहा पाउनुहुन्छ, त्यहाँ सब बाँदरहरूलाई थाहा हुन्छ होइन। अनि त्यसपछि राजा साहबलाई राजालाई भन्छन्, बाँदरहरूको राजालाई। अनि त्यसपछि यो कुरा मलाई थाहा थियो, यो त हुन नै थियो, अब हामी यहाँ बस्न हुँदैन, योभन्दा पारी त्यहाँ बाँसको झ्याङ छ, त्यो ठुलो रुख पनि के अरे ठुलो जङ्गल पनि छ, त्यहाँनिर बस्नुपर्छ, ल हिँड अब हामी लागौँ भनेर जान लाग्नु भएको हुन्छ। अनि त्यसपछि उहाँ चाहिँ अलिक ठुलो नि त, अनि त्यस पछाडि त्यो नदीहरू पार गर्नको लागि अलिक सजिलो, अरू सानसानो बाँदरहरूलाई त सहायता गर्न पर्यो। अनि त्यस पछाडि अनि उहाँले चाहिँ सबलाई काँधमा यताउता हालेर सब मिलेर गइरहनु भएको हुन्छ। अनि एकजना बाँदर चाहिँ राजादेखि एकदमै असन्तुष्टि के, एकदमै मन नपर्ने राजा, त्यो बाँदरहरूको राजादेखि कि। अनि त्यस पछाडि अनि उहाँलाई चाहिँ रिस उठिरहेको हुन्छ, कहिले मौका छोपेर के गरौँ कसो गरौँ भइरहेको हुन्छ। अनि उहाँलाई चाहिँ आफ्नै बाँदरले होइन अब आफ्नै उसले बाँदरहरूमध्ये एकजना बाँदरले चाहिँ अनि त्यसपछि उहाँलाई चाहिँ एउटा किला एकदम तिखो त्यो किला जस्तैले होइन उहाँको छातीमै हान्नुहुन्छ कि। अनि त्यसपछि रगतै रगत हुन्छ बाँदर। तर पनि मैले यो मेरो सबै बाँदरहरूलाई उता पुऱ्याउनु पर्नेछ, मेरो जिम्मेवारी हो, किनभने उनीहरूलाई मैले आफ्नो ठाउँमा त पुऱ्याइदिन पर्छ भनेर उहाँले सकि नसकी उहाँलाई जति गाह्रो भए पनि अनि उ गर्नुहुन्छ कि। अनि नभन्दै त्यो कुरा चाहिँ मान्छेहरूको राजाले देख्नुहुन्छ। मान्छेको राजा चाहिँ अनि त्यसपछि एकदम खुसी हुनुहुन्छ, त्यस्तो गर्दा पनि किन गर्नुभएको भनेर। अनि होइन यसलाई त बचाउन पर्छ भनेर अनि सैनिकहरूलाई लगाउनुहुन्छ। अनि नभन्दै बाँदरको राजालाई चाहिँ अनि त्यसपछि घाइते भएको राजालाई चाहिँ अनि उपचार पनि गर्न लगाउनुहुन्छ, बचाउनु पनि अलिकति भने पनि उ गर्नुहुन्छ। अनि सोध्नुहुन्छ, तपाईँले किन तपाईँ जान सक्नुहुन्थ्यो, बरु अरूलाई पछि पछि आइहाल्थे तिनीहरू, तपाईँ पो पहिला जान पर्थ्यो त, किन नजानु भएको त भन्दाखेरि म त राजा हो नि, मैले त सबैको रक्षा गर्छु, सबैको सुरक्षा गर्छु, सबैको सेवा गर्छु भनेको छु नि भनेर अनि त्यस पछाडि कस्तो मजाले भन्नुहुन्छ कि है। अनि त्यही भएर यो स्टोरी चाहिँ तपाईँ हाम्रो हो कि है, बाँदर र राजाको, त्यो मान्छेको राजा र बाँदरको राजा भन्नाले होइन त्योभन्दा पनि के, किनभने हामीभित्र पनि राम्रो पनि छ कि।
राम्रो सोच विचार, राम्रो ऊ त्यो किङ होइन, असल राजा पनि छ र अर्को खराब त्यो शङ्का गर्ने राजा पनि छ। तर कुन राजालाई चाहिँ धेरै प्राथमिकता दिएर कुन चाहिँ राजालाई प्रयोग गर्ने भन्ने कुरामा भर पर्छ है। त्यही भएर खुसी हुनु, आनन्दित हुनु र असल कुराहरू तपाईँभित्रै छ, बाहिर खोज्नु जानै पर्दैन होइन। तर कति कति कुराहरू महसुस गर्न सकिन्छ, कति कुराहरू महसुस गर्न सकिँदैन भन्ने कुरा मात्रै हो कि। त्यही भएर असल कुराहरू सिकेर, असल कुराहरूको महसुस गरेर र असल बन्ने कोसिसहरू गरेर अगाडि बढ्नुभयो भने असलको लागि सधैँ असल नै हुन्छ है। Thank you everyone, have a nice day, bye.